परिवार नियोजन यस्तो छ कि अब परिवार नियोजनै भन्दाखेरि अब बच्चा भइराखेको छ भने त्यसलाई नपाउने गर्ने हुन्छ।
हजुर। त्यो परिवार नियोजन भनौँ न
हजुर।
गर्दाखेरि पनि फेरि बच्चा बस्छ अरे। के 100% परिवार नियोजनले बच्चा रोकथाम हुँदैन सर? जस्तो एकछिनलाई के हो यो बारेमा अलिकति बुझ्न चाहेको।
ओ
अस्ति भर्खर पनि झापामा एउटा केस आएको थियो, हजुरले हेर्नुभयो होला सामाजिक सञ्जालमा।
यस्तो हो कि
फेरि 81 वर्षको बाले के भन्दै थियो भने परिवार नियोजन भए मेरो बच्चा बसे होइन, मेरो होइन भन्ने कुरा आएको थियो कि सामाजिक सञ्जाल।
अनि होइन, अब त्यो 81 वर्षको बुढालाई भनेर लिएर आयो त्यहाँ
हजुर हजुर, यो यसले सामाजिक सञ्जाल तात्या सर।
होइन। यो कुरा चाहिँ कस्तो छ भने होइन, गाउँमा परिआएका गाउँका समस्याहरू जुन जेन्युन अब जनरल समस्याहरूलाई चाहिँ साधन उपचारहरूलाई सल्लाह समाधान गर्ने, यसमा धेरै किसिमको पर्छ।
साधारण उपचार।
परिवार नियोजन पर्छ, श्वास प्रश्वासको नि पर्छ होइन, मातृ शिशु कल्याण भन्छ यसको नि पर्छ।
ए परिवार नियोजन नि पर्छ? हजुर हजुर
अनि अब श्वास प्रश्वास, अब अरू चाहिँ जे आउँछ त्यो धेरै रोगहरू पर्छन्।
हजुर हजुर
जे आउँछ त्यो आफ्नो हिसाबले आफूले गर्नु सकेको सेवा गरिन्छ। र अनि गर्नु अब डायरिया भमिटिङ भयो, झाडा पखालाहरू भयो, आउँ रगत भयो होइन, यो पनि।
हजुर हजुर।
अनि बच्चाहरूको कुपोषण सम्बन्धीहरू पनि आउँछ होइन।
जे होस् हजुरलाई सबै रोगहरूको यो औषधि दिनुपर्छ, यो औषधि खुवाउनुपर्छ, बिमारीलाई यस्तो चाहिन्छ, सरसल्लाहदेखि सबै हजुरले दिन सक्नुभयो।
हामीले यस्तो हुन्छ कि हामीले सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो।
हजुर हजुर।
सिम्टोमेटिक ट्रिटमेन्ट भन्दाखेरि अब कुन मान्छेलाई के बिरामी भएको छ र त्यसलाई लक्षणहरू चाहिँ त्यसको के पाइएको छ हामीले होइन, त्यो लक्षण अनुसारको हामीबाट सम्बन्धित सल्लाह र उपचार के हो, यदि हुनसक्छ भने हामी त्यसलाई गर्छौँ, निराकरण गर्छौँ होइन।
हजुर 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 हजुर
अनि अब हामीबाट पनि हुन नसक्ने कुराहरू हामी ठुलो हस्पिटलमा होइन, वीर हस्पिटलमा अब जस्तो हृदय रोग अब चाहिँ सम्बन्धीहरू कुराहरू भयो भने हामीले ट्रमा ठुल्ठुलो कुराहरू त ठुलै ठाउँमा पठाउनै पर्छ होइन।
हजुर हजुर।
हामीले
प्लास्टरहरू यस्तो हात गोडा भाँच्या बेलामा प्लास्टरहरू हुन्छ कि नै सर?
यो कुरा तपाईँले सोध्नुभयो है, कस्तो हो भने म अहिले काठमाडौँबाट धेरै नजिकको स्वास्थ्य संस्थामा काम गरेको मान्छे हो है।
हजुर हजुर।
अनि अब प्लास्टर भन्दाखेरि इन्जुरी अथवा फ्र्याक्चर होइन, हार्ट यस्तो केसहरूलाई आउँछ। अनि त्यसमा पनि विभिन्न किसिमको हुन्छ, सिम्पल फ्र्याक्चर हुन्छ, अनि कम्पाउन्ड हुन्छ, कम्प्लिकेटेड हुन्छ होइन, कम्प्याक्ट हुन्छ।
हजुर हजुर
त्यसमा अब विभिन्न किसिमका हुन्छन्।
हजुर हजुर
त्यो सम्बन्धी अब जस्तो चाहिँ अहिले चाहिँ हामी काठमाडौँबाट धेरै नजिक छ, यहाँबाट 45 मिनट 1 घन्टा गयो भने हामी राम्रो सुविधाजनक हस्पिटलमा पुग्छौँ। त्यहाँ एक्सरेको सुविधा छ, विभिन्न किसिमको सुविधा छ, अनि बिरामीले राम्रोसँग प्रपर सेवा पाउँछ नि।
हजुर हजुर हजुर।
यहाँ चाहिँ हामी रिफर गर्छौँ त्यस्तो केसलाई। तर जुन मैले पहिला भने अघि मैले जुम्लामा पनि काम गर्थेँ, मैले जुम्ला हुम्लामा
ए जुम्ला हुम्लामा नि काम गर्नुहुन्थ्यो पहिला?
मुगु कर्णाली अञ्चलको मुगुतिर काम गर्दाखेरि चाहिँ र मैले बागलुङ अस्पतालमा नि काम गर्दाखेरि त्यो बेला त्यहाँ मैले सुरुवातमा काम गर्दा 30-31 सालमा त्यहाँ एक्सरे पनि थिएन, बिजुली पनि थिएन, केही पनि थिएन।
हजुर।
त्यस्तो ठाउँमा मैले काम गरेँ। गर्दाखेरि त्यहाँनिर आउने चोटपटकहरू अब हामीले टाँकाहरू पनि लगाउँछौँ। अनि यो फ्र्याक्चर जुन चाहिँ यो हड्डी भाँचेका केसहरू पनि आउँथे।
हजुर हजुर।
त्यो सिम्पल अब त्यो फ्र्याक्चरहरूको हामी विदाउट एक्सरे पनि हामी त्यहाँ चाहिँ त्यसलाई चाहिँ उ गरेर आफ्नो ज्ञानले गर्दा हामी प्लास्टर पनि गर्थ्यौँ।
ए
तर कम्प्लिकेटेड कम्पाउन्ड कम्प्याक्ट चाहिँ हामीले त्यहाँ नि गर्न सक्दैनथ्यौँ, पोखरा हस्पिटलमा रिफर गर्थ्यौँ।
ए हजुर हजुर हजुर।
अनि जुम्ला हुम्लामा त सम्भवै थिएन, यति गाह्रो थियो कि त्यहाँ होइन, तर पनि रिफर त गर्नै पर्थ्यो। तर अरू सिम्पल चाहिँ हामीले त्यहाँ प्लास्टर गर्थ्यौँ। तर अहिले चाहिँ हामी यहाँ गर्दैनौँ, किन भन्दाखेरि यहाँ एक्सरे तुरुन्तै हेर्ने ठाउँ हो, अनि एक्सरे छ कि छैन भने एक्सरे खोजिन्छ होइन, काठमाडौँबाट यति नजिक, अनि त्यो चाहिँ हामी रिफरै गर्छौँ।
हजुर हजुर हजुर। यति बेला हामी नुवाकोट रानीपौवामा छौँ। हजुरको जन्म घरै यहीँ नुवाकोट हो कि कता?
मेरो जन्मघर नुवाकोट हो। यो पहिला हामीले चतुराली गाविस भन्थ्यौँ,
ए चतुराले गाविस हजुरको।
पहिला चतुराली गाविस बजार होइन, बजारबाट अलिकति पूर्वपट्टि हामी सिरुबारी गाउँमा हो।
बजारतिरै हो कि स्कुलतिर कि? ए ए हजुर हजुर।
अनि यो ककनी रानीपुवा पनि त्यो बेलामा म यहाँ स्वास्थ्य संस्था आउने बेलामा भन्दा अगाडि यो चाहिँ चतुरालीको 3 नम्बर वडा पर्थ्यो है।
ए ए
अनि अहिले पछि गएर यो धारापानी अनि यो चतरालीको केही भाग कटाएर यसलाई ककनी गरियो।
ककनी।
अनि त्यसपछि ककनीबाट पनि अहिले चाहिँ फेरि यो लोकतान्त्रिक यो अब गणतन्त्र आइसकेपछि अहिले चाहिँ यहाँ गाउँपालिका भन्छौँ। अब यसमा चाहिँ 4-5वटा गाविसलाई चाहिँ एकै ठाउँमा राखेर होइन, अहिले त गाउँपालिका भयो।
20औं वर्ष सरकारी निकायमा कार्य गर्नुभयो, जे भए पनि खुसी हुनुहुन्छ होला नि रिटायर भइसकेपछि?
मैले काम गरेको चाहिँ मैले सरकारी उसमा 38 वर्ष त मैले निरन्तर नेपाल सरकारको 38 वर्ष नेपाल सरकारको जागिरै खाएँ मैले।
ए 38 वर्ष, 20 वर्ष नि होइन, 38 वर्ष। त्यसो भए त तपाईँले यो रिटायर हुने बेला डबल पेन्सन भन्ने हुन्छ कि के हुन्छ, कसो हुन्थ्यो?
त्यो डबल पेन्सन भन्ने हुँदैन, त्यो कुन कुन मान्छेको हल्लामा भर परे हो त्यो है।
हो र?
प्रति वर्ष काटेपछि 2%को दरले चाहिँ त्यो पाउँछ, 2% मात्रै पाउने हो।
ए जो सरकारी काम गर्दा खुसी हुनुहुन्थ्यो, खुसी हुन्छ मान्छे?
त्यो बेलामा मैले काम गर्दाखेरि पञ्चायतकाल थियो, धेरै औषधिहरू आउँथ्यो हेल्थ पोस्टहरूमा।
हजुर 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 हजुर।
जुन बेलामा चाहिँ कतिपय औषधिहरू चाहिँ हामी आफ्नो हातले बनाउनु पर्थ्यो। जस्तो चाहिँ हो हामी फार्मेसिस्ट भनेपछि फार्मेसीमा हामीले चाहिँ कस्तो गर्थ्यौँ भने डायरियाको लागि हामी झोल बनाउँथ्यौँ, पेट दुखेकोमा हामी मिक्सचर बनाउँथ्यौँ होइन।
ए औषधि पनि हजुरहरूले नै बनाउनु पर्ने? ए अँ अँ
अब छालाको एलर्जीमा पनि हामीले चाहिँ घाउको पनि मलमहरू बनाउँथ्यौँ होइन।
ए हजुर
अनि एक्जिमा दाँतको लागि पनि बनाउँथ्यौँ है, अनि खोकीको लागि पनि हामीले बनाउँथ्यौँ है।
अँ अँ अँ
अब यस्तो त्यो बेलामा हाम्रो ट्रेनिङ त्यस्तै हो। मैले ट्रेनिङ लिएको मार्चगन्जमै हो। मार्चगन्जको त्यो अहिले त एमबिबिएसहरू पढाउँछन्, त्यही घरमा हो।
हजुर हजुर
हामीले दुई सालभन्दा बढी 3 साल पाउने त्यस्तो लियौँ, बनाउँथ्यौँ।
अँ
अहिले त जम्मै औषधिहरू तयारी आउँछ होइन, हामीले केही नै गर्नु पर्दैन, त्यही भएको चाहिँ दिने हो।
हजुर हजुर। हजुरले अघि परिवार नियोजन भन्नुभयो नि सर, यो सबै कुरा जस्तो मान्छेकोदेखि लिएर जीवजन्तुदेखि सबैको सिकाउँथ्यो कि पढ्नु पर्थ्यो कि त्यसको प्र्याक्टिकल पनि गर्नु पर्थ्यो कि के हुन्थ्यो?
होइन, परिवार नियोजनको एउटा जनरल के साधारण कुराहरू जस्तो चाहिँ अब परिवार नियोजनको चक्कीहरू भन्छ। परिवार नियोजन भनेको के हो होइन?
के हो खास जनता जान्न चाहन्छ, जनतालाई बुझाइदिनु न परिवार नियोजन भनेको के हो, कसरी बुझ्ने?
अब परिवार नियोजन यस्तो छ कि अब परिवार नियोजनै भन्दाखेरि अब बच्चा भइराखेको छ भने त्यसलाई नपाउने गर्ने हुन्छ होइन।
हजुर। नपाउने गर्ने।
अनि अर्को के हुन्छ भने एउटा बच्चा चाहिँ स्कुलतिर जानलाई चाहिँ तयार नहुन्जेलसम्म अथवा 4-5 वर्ष नहुन्जेलसम्म होइन अर्को बच्चा नपाउने, जन्मान्तर गर्ने यस्तो पनि हुन्छ।
ए त्यस्तो नि हुन्छ?
त्यस्तो पनि हुन्छ होइन,
ए 5 वर्षसम्म नपाउने तरिकाले परिवार नियोजन नि रोकिन्छ, रोकाउन मिल्छ?
त्यस्तो पनि हुन्छ होइन।
ओहो, यो त अचम्म सुन्यो आज। 2 वर्षपछि नै हुन्छ, 1 वर्ष के अरे 3 वर्षपछि, 10 वर्षपछि नै हुन्छ यस्तो?
त्यो हुन्छ, हो त्यो हुन्छ
ए यो त जनताहरूलाई, हाम्रो नेपाली नागरिकहरूलाई त्यति थाहा छैन यो कुरो त, मलाई पनि थाहा थिएन है सर।
होइन। अब यो होइन कतिले चाहिँ अब लिइराखेको छ होइन यो सुविधाहरू। अनि यस्तो किसिमका 5 वर्षे भन्छ, कोही अब 10 वर्षे हुन्छ, अब यस्तो लिइराखेका छन्।
हजुर हजुर
अब बाहिर चाहिँ ऊ नभएको लिनेले धेरै लिएकै छ होइन। अब अरू महिना महिनामा खानुपर्ने, 3 महिनामा सुई लाउनु पर्ने पनि हुन्छ।
हजुर हजुर। ए सुई लाउने औषधि खाने पनि हुन्छ, त्यसले पनि 2-4 वर्ष कति वर्षसम्म नहुने भन्ने हुन्छ बच्चा बच्ची?
हुन्छ। ए त्यो हो, त्यसलाई रेगुलरिटी गरेर होइन अनि त्यो गर्नु सकिन्छ।
ए त्यस्तो पनि हुन्छ।
हो
भनेपछि तपाईँको यो हाम्रो यो हजुरको मेडिकल छ नि यहाँ रानी पौवामा, यहाँ पनि कोही परिवार नियोजन गर्छु भनेर आउन सक्छन्?
हजुर।
आयो भने मिल्छ गराउन?
होइन, यो यस्तो हुन्छ, हामी कहाँ चाहिँ खास गरी चाहिँ कस्तोमा गर्छौँ भने हामीले एक कुरा चाहिँ हामीले चक्की औषधि पिल्स अथवा होइन निलोकन अब यो उहरू चाहिँ दिन्छौँ, त्यो चाहिँ रेगुलर खानुपर्ने हुन्छ है हामीले दिने चाहिँ।
हजुर। ए हजुर हजुर
अनि अर्को एउटा हामीले अल्टरनेट 3 महिनाको लागि हामीले चाहिँ 3 महिने सुई भन्छ, सङ्गिनी सुई भन्छ होइन।
हजुर हजुर
अब त्यो सुई कसैलाई चाहिँ त्यो म्याच हुन्छ, फाप्छ भने हामीले 3-3 महिनाको लागि चाहिँ हामीले गर्नु सक्छौँ है।
हजुर हजुर
त्योभन्दा अर्को चाहिँ एउटा के हुन्छ भने यो यसमा पाखुरामा लगाउने एक थरी ऊ हुन्छ के अरे नरप्लान्ट अथवा जिडेल यस्तोहरू हालिन्छ होइन।
हजुर हजुर
अनि त्यस्तो चाहिँ अब अलि ट्रेन प्राप्त गरेकोहरूले काहीँ अब दिन्छ, कसैले चाहिँ त्यसलाई चाहिँ दिने उ गर्दैन होइन।
हजुर हजुर
तर मैले चाहिँ दिने चाहिँ त्यो खास गरी चाहिँ हामीले चाहिँ 3 महिने सुई र चाहिँ त्यो चक्की औषधि हो। कहिलेकाहीँ अब इमर्जेन्सी चक्की भन्छ, त्यो छुट्टै हो, त्यो चाहिँ आपतकालीन हुन्छ त्यो।
हजुर। नेपालमा यो स्वतन्त्र नैसर्गिक अधिकार हो सर, यो जस्तो परिवार नियोजन गर्ने भन्ने कुरा
यो
स्वतन्त्र अधिकार मैले गर्न चाहन्छु भनेर मैले गर्न पाउने हुन्छ कि जबरजस्त के हुन्छ? मैले काहीँ सम्बन्धित निकायमा यो अनुमति लिनुपर्छ कि
होइन, त्यो व्यक्तिगत स्वतन्त्रता हो।
यो व्यक्तिगत स्वतन्त्रता हो?
तपाईँले परिवार नियोजन कुन किसिमको गर्न चाहनुहुन्छ, हामीले बाध्यता बनाउने होइन, हामीले काउन्सिलिङ गर्ने हो, सल्लाह दिने हो।
हजुर। ए अँ अँ
यो किसिमको अब कुन किसिमको फाइदा होला अथवा बेफाइदा होला भन्दा हामीले सल्लाह सबैको चाहिँ किसिमको हामीले बढीकन यो यसले यो हुनसक्छ, यसले यो हुन्छ भनेर हामीले जानकारी दिने हो।
हजुर हजुर
र त्यो सुनिसकेपछि त्यो स्वयं जसले चाहिँ त्यो सेवा लिनुहुन्छ नि उहाँले नै चोइस गर्ने हो, हाम्रो कर बल हुँदैन त्यसमा।
हजुर हजुर। ए शिक्षा दिनु चाहिँ दिइन्छ।
हामीले त्यस विषयमा बताइदिन्छौँ होइन, त्यसको चाहिँ त्यसको फाइदा बेफाइदा अब होइन, त्यसको विषयमा हामीले उहाँहरूलाई जानकारी दिन्छौँ।
अँ परिवार नियोजनाको फाइदा के हुनसक्छ त? आफ्नो यो प्राकृतिक नियम नै मास्न पर्ने, नियम मास्दाखेरि।
यस्तो हुन्छ कि यो अब प्राकृतिकले दिएको नियम मास्ने भन्दाखेरि त अब धेरै कुरा प्राकृतिकको अनुसार अहिले त आर्टिफिसियलै भएर गइरहेछ होइन।
हजुर हजुर।
अब यो अहिलेको यो 20औँ अब 21औँ 22औँ शताब्दीमा के हुन्छ भने मान्छेलाई अब जनसङ्ख्याले मात्रै त भएन नि, त्यसलाई आवश्यक पालन पोषण गर्नु पर्यो, आवश्यक शिक्षा दिनु पर्यो, अब रोग लाग्दाखेरि उपचार गर्नु पनि सक्नु पर्यो होइन।
अँ अँ पर्यो।
उसको स्वास्थ्यको लागि त्यो बच्चालाई चाहिँ एकदम राम्रो गर्नुलाई, राम्रो मान्छे बनाउनको लागि त बाबुआमाको दायित्व हो नि।
हो।
अनि त्यो एउटा भयो भने थोरै कमाउनेले पनि त्यसलाई चाहिँ हेरचाह गर्ने अनि त्यसलाई राम्रो मान्छे बनाउनलाई चाहिँ अलि सक्ने त्यो क्षमता राख्छ।
हजुर हजुर हजुर
अब तपाईँको धेरै ग्याउँ ग्याउँ भयो भने त अब कहिले के गर्दा पुग्दैन, कसैलाई लाउन सक्दैन, कसैलाई खाना दिन सक्दैन, कसैलाई के गर्नु सक्दैन, आम्दानीको स्रोत अब कम होला होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि नै यो अहिले जुन चाहिँ यो परिवार नियोजनको कन्सेप्ट ले चाहिँ अलिकति मान्छेमा सहज राम्रो बनाएको हो कि अब खास।
ए यो जनसङ्ख्या वृद्धि दर पनि रोकियोस् भनेर।
हो, बढ्दो जनसङ्ख्या पनि देशको लागि चाहिँ एउटा बर्डन हुन्छ।
मान्छेको त ठिक छ सर, हामीले बाटामा ठाउँ ठाउँमा हिँड्दा नेपालको कतिपय ठाउँमा देख्छौँ कुकुरको समेत परिवार नियोजन गरेको देख्छौँ। कुकुरको त जबरजस्ती गरिदिए भएन र? त्यो अलिकता कुकुरको अधिकार हनन गरेको जस्तो भएन र?
यो चाहिँ पशु सम्बन्धी कुरा पर्यो है, तर मलाई त त्यति तै है अब तै पनि भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ कसरी चाहिँ भन्छु भने जुनसुकै चिज पनि लापरवाही तथा ह्याफेजली धेरै सङ्ख्यामा हुनु त्यो राम्रो होइन होइन।
ए हजुर हजुर। तैपनि एउटै विषय परेको कारण। हजुर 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 हजुर
अब कुकुर पनि तपाईँले एउटा ठाउँमा निश्चित ठाउँमा तपाईँको घरमा पाल्नुहुन्छ, त्यसलाई स्याहार सुसार गर्नुहुन्छ, पाल्नुहुन्छ, बाहिरतिर जथाभावी फोहोरमा पठाउनुहुन्न, त्यसको दिशा मल पनि तपाईँले सही ठाउँमा डिस्पोज गर्नुहुन्छ भने होइन, त्यसलाई राम्रो खाना दिएर राम्रो नुहाइधुवाइ गरेर पाल्नुहुन्छ घरको लागि भने कुकुर पनि एउटा के हो भने धेरै राम्रो घरको मान्छेसँग मिल्ने एउटा प्राणी हो होइन।
हजुर हजुर हजुर।
अब सडकमा निस्केको छ, जथाभावी छ, खाना छैन, ऊ छैन, जुधेको छ, उसले घाउ यत्रो बनाएको छ, उसले टोकेको छ होइन। अनि कोही कुकुर अब चाहिँ रोग लागेको छ, पागल भएको छ, बेवारिसी हिँडेको छ होइन। अनि त्यसलाई चाहिँ अब के गर्ने त भन्दा कुकुर पनि पहिला पहिला त हामीले स्वास्थ्य संस्थामा त्यसलाई बिखै खुवाउँथ्यो होइन, त्यो जनस्वास्थ्यसँग र पुलिससँग सबै हामी उ गरेर बिख खुवाउँथ्यौँ।
हजुर हजुर।
अब अहिलेलाई त्यो पनि उसको पनि एउटा अधिकार हुँदो रहेछ कि बाँच्ने होइन।
अधिकार हो नि सर, यो प्राकृतिक नियम प्राकृतिक सिस्टम छ नि त।
हो,
जीवजन्तु नभए नि मान्छेको अस्तित्व रहँदैन, अस्तित्व भन्छन्।
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ के गरेको छ भने नेपाल सरकारले ऱ्याबिज
भैरवको वाहन भनेर पूजा पनि गर्छन्,
त्यो होइन, अब प्रणय कथामा त हाम्रो त एउटा धर्मको कुनै हो नि त्यो है, हो पुजै गर्छ।
कुकुर तिहार भनेर पूजा पनि गर्छन्। हजुर हजुर।
र अहिले चाहिँ नेपाल सरकारले के गरेको छ भने रोग जस्तो ऱ्याबिज हुन नदिने इन्जेक्सनहरू लगाइदिने होइन, अनि कतिपय होइन परिवार नियोजन पनि गरेको छ अरे भन्ने सुनेको छु मैले।
बरु त्यो गरिदिए ठिक हुन्थ्यो। परिवार नियोजनै गरेको देख्यौँ कि हामीले। छ पेटै खुइल्याइदिए हुन्छ सर त्यो।
खुइल्या होइन, त्यो सुई नै लगाइदिन्छ अरे भन्ने सुनेको थिएँ, तर मलाई
मैले चाहिँ पेटा त्यो जस्तो चारपाटे त्यो रङहरू खोलेँ अनि अरूलाई सोधेको के गरे यो त्यसको परिवार नियोजन गरे भन्ने कुराहरू गर्थे क्या।
होला त्यो चाहिँ अब मलाई पनि त्यति थाहा नभएको कुरा हो।
हजुर हजुर। ए ल ठिकै छ सर। अहिले यो बजारमा यस्तो हल्ला चलिराखेको छ कि जस्तो परिवार नियोजन भनौँ न
हजुर,
गर्दाखेरि पनि फेरि बच्चा बस्छ अरे, के 100% परिवार नियोजनले बच्चा रोकथाम हुँदैन सर?
जस्तो एकछिनलाई के हो यो बारेमा अलिकति बुझ्न चाहेको। अस्ति भर्खर पनि झापामा एउटा केस आएको थियो, हजुरले हेर्नुभयो होला सामाजिक सञ्जालमा।
ओ यस्तो यस्तो हो कि अब कहिलेकाहीँ अब भासेक्टोमी अपरेसन गरेको पनि कहिलेकाहीँ अब त्यो भाषाहरू काट्ने मिस्टेक अथवा त्यस्तो हुन्छ अरे भन्छन् होइन।
त्यही 81 वर्षको बाले के भन्दै थियो भने परिवार नियोजन भाखा मेरो बच्चा बसे होइन, मेरो होइन भन्ने कुरा आएको थियो कि सामाजिक सञ्जाल।
अनि होइन, अब त्यो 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 हुन्छ र कहिलेकाहीँ त्यस्तो केही मिस्टेक भयो भने त्यो हुनसक्ला। तर अब परिवार नियोजन जस्तो आइमाईको हामी 3 महिने सुई लगाउँछौँ, सङ्गिनी सुई होइन, त्यो सुई लगाउँदाखेरि त्यो सुईको 100% ग्यारेन्टी छैन, त्यसमा 99.7% चाहिँ ग्यारेन्टी छ।
हजुर हजुर। ए हजुर हजुर। ए
99.7% ग्यारेन्टी हुँदाखेरि पनि 0.3ले चाहिँ थाउजन्डमा कोही गर्भवती बन्न सक्छ, त्यो चाहिँ इन्जेक्सन लाउने महिलाहरू होइन।
ए कोही सक्छ। हजुर हजुर।
अनि हाम्रो यो पिल्स चक्कीहरू जुन छ यिनीहरू चाहिँ कस्तो हो भने यिनीहरू चाहिँ कहिलेकाहीँ खाँदाखेरि कन्टिन्युस राम्रोसँग खाँदाखेरि यसमा 100% यसमा चाहिँ बच्चा हुँदैन।
ए
तर कहिलेकाहीँ उनीहरूले मिस्टेक मिसयुज गर्छन् कि कहिले खाने कहिले नखाने गरिदियो भने अब ब्लिडिङ पनि हुनसक्छ, त्यस्तो नि हुनसक्छ होइन।
ए त्यसरी बिराएको कारण।
अब त्यो 81 वर्षको बुढालाई भनेर लिएर आयो त्यहाँ
हजुर हजुर। यो यसले सामाजिक सञ्जाल तात्या सर।
होइन। यो कुरा चाहिँ कस्तो छ भने यो त मभन्दा धेरै विशेषज्ञ चाहिँ डक्टरहरूसँग अझ यसको सल्लाह लिनुपर्छ। किन भन्दाखेरि कतिपय 75-80 इयर्स भइसकेपछि त्यति मान्छेको हुँदैन, तर ऊ त परिवार नियोजनको गरेको ऊ पनि 81 वर्ष भइसकेको भएपछि हुन त 80
ए हजुर हजुर। लगभग लगभग हजुरको 50 वर्षपछि यस्तो कुराहरू सुनियो।
अब त्यो 50 वर्षपछि त्यो हो कि होइन भनेपछि त उसको चाहिँ वीर्य टेस्ट गरे भइहाल्यो नि, त्यो त टेस्ट गर्नु मिलिहाल्छ नि।
ए जे होस् 80-81 वर्षमा नि त्यो वीर्य धारण हुन्छ, आउँछ।
लोग्ने मान्छे बुढो हुँदैन, गर्भ चाहिँ रहन सक्छ भन्ने कुरो।
ए टेस्ट गऱ्यो भने बच्चा कसको भन्ने कुरा थाहा हुन्छ सर?
त्यो त उसको वीर्य त्यहाँ डिएनए होइन नि, उसको वीर्यबाटै थाहा हुन्छ नि।
डिएनएबाट कि कस्तो के हो? थाहा हुन्छ है।
वीर्यबाटै टेस्ट गरेपछि त्यहाँ शुक्रकीट छ कि छैन त, शुक्रकीट आएर छ भने हो शुक्रकीटबाट हुन्छ होइन, त्यो छ कि छैन।
ए शुक्रकीटबाट बच्चा हुने है।
अब नियोजन गर्ने भनेको मतलब नै त्यो शुक्रकीट आउने चाहिँ भासलाई चाहिँ उ गरिदिने, गाँठो पारेर आउनु नदिने त हो नि।
ए गाँठो पार्ने हो सर?
त्यही हो त्यो नसा काटिदिने, दुईतिर छुट्याइदिने त्यसलाई दुईतिर।
नसा गाँठो पार्ने। ए अनि पछि चाहेको खण्डमा जोड्न मिल्छ कि नै?
त्यो उस्तै ठाउँमा कतिपयहरूको रिक्लाइनेसन गर्नु मिल्छ भन्छन् है, त्यस्तो पनि भन्छ, तर मैले गरेको चाहिँ देखेको छैन, मैले आफूलाई थाहा छैन।
हजुर छैन है। भनेपछि अब हामीले मैले बुझ्न चाहेको हजुरले बुझाइदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ है। मेरो जिज्ञासा चाहिँ जस्तो हामीले एकचोटि गरेपछि जिन्दगीभर यो परिवार नियोजन बच्चै नहुने पनि हुन्छ कि के हो यो?
यसमा यस्तो हुन्छ, जस्तो हामी सङ्गिनी सुई छ नि, सङ्गिनी सुई चाहिँ खास गरी 3 महिना लाउँदाखेरि हामी गर्भान्तर 3-3 महिनामा हामीले परिवार नियोजन गरेकै हो त्यो है।
हजुर। ए ए हजुर
तर सङ्गिनी सुईको अघि मैले भनेँ नि तपाईँलाई
हजुर
100मा 0.7, 100मा 99.7 ग्यारेन्टेड, 0.3 चाहिँ होइन है। अनि परिवार नियोजनको भ्यासेक्टोमीहरू अपरेसनहरू गर्दाखेरि पनि त्यो जुन त्यो काटिन्छ त्यो नर्भ त्यो है किन, त्यो काटिने भागमा चाहिँ कहिलेकाहीँ अब त्यसको गाँठो फुस्किन गयो होइन, केटा मान्छेको त्यस्तो गरेर अब कट गरेर दुईतिरै छुटाएर गरेको छ भने त्यो बेग्लै, अब कहिलेकाहीँ त्यो फुस्केर चाहिँ गाँठो फुस्किन गयो भने त्यहाँबाट शुक्रकीटको चाहिँ जाने चान्स भयो भने र त्यो बेला अब आइमाईको पनि त्यस्तै अवस्था पऱ्यो भने त त्यो हुनसक्छ,
हजुर। ए ए केटा मान्छेको पनि। ए त्यो बेलामा बेबी बस्न सक्छ।
सक्छ त्यो। महिलाहरूको पनि कतिपय कुराहरूमा मिनी ल्याब अथवा ल्याप्रोस्कोपी यो गर्छ होइन, यो गरेर पनि यस्तो भयो उस्तो भयो भन्ने कुराहरू आउँछ।
ए त्यसो भए परिवार नियोजन गरेछ भन्दैमा बच्चै नहुने भन्ने चाहिँ होइन, कहिलेकाहीँ झुकेर हुन सक्छ।
त्यो चाहिँ अब त्यो चाहिँ कस्तो भने अब अपवादको रूपमा होइन, कहिले त्यस्तो घटनाहरू घट्न सक्छ, अब त्यसलाई शरीर हो होइन,
हजुर हजुर हजुर। 100% विश्वास चाहिँ गर्न भएन।
त्यो 100% त होइन।
त्यसो भए सर अब यो परिवार नियोजन गर्दाखेरि के त्यो ऊ पाइन्छ डाक्टरी प्रमाण रिपोर्ट कागजहरू यस्तो के दिएको हुन्छ?
त्यो दिएकै हुन्छ, दिएको हुन्छ, त्यो उसलाई सर्टिफिकेट गर्दै हुन्छ, उसले कम्प्लिटली क्यास्ट्राइजेसन परिवार नियोजन गरेको हो भनेर उसलाई प्रमाणपत्रै दिइन्छ।
त्यो दिएको हुन्छ? ए अब यो यसमा हजुरलाई कानुनी प्रक्रिया के थाहा के छ है?
त्यो त्यो त्यो
यो केही गरी प्रमाण दिएको छ। अब हामीबाट ल मैले परिवार नियोजन गरेँ, मैले आफैले गरेँ, अब यसै गरी मन मिलेर सहमतिमा मेरो कुनै केटीसँग शारीरिक सम्पर्क भयो, बच्चा बस्यो भने के होला त? के हुन्छ यसमा?
तपाईँले परिवार नियोजन गरेको छ होइन, अब तपाईँले कार्ड पनि छ होइन, अनि
मसँग कार्ड पनि छ, प्रमाण पनि छ, मैले होइन भन्न पाउँछु कि पाउँदिनँ? के हो?
तपाईँको त्यो टेस्ट गरिन्छ नि त, टेस्ट गर्दाखेरि देखिएन भने त होइन नि।
होइन, मसँग कार्ड छ, प्रमाण छ भनेर मैले होइन भन्न पाउँछु पाउँदैन?
टेस्ट तपाईँ पाउनुहुन्छ त्यो आधार। अनि त्यहाँबाट चाहिँ कुनै कानुनी उसले नपछि शारीरिक बनावटबाट त्यो पनि हुन गयो कि भन्ने कुराको त अब त्यो मेडिकल फेरि चेकअप हुनसक्छ नि होइन, त्यो भएर फेरि भयो कि भन्ने कुरा पनि हुनसक्ला होइन।
हजुर,
यसको कानुनी पाटो र अब यो डक्टरले खेल्ने भूमिका यसमा पनि फरकै हुन्छ।
अलिकति फरक हुन्छ।
किन भन्दाखेरि यसमा अब के यो सामाजिक सञ्जालमा यो के कुरा गरिरहने होइन, अब किनभने यो त केसमा जान्छ नि त होइन।
हजुर हजुर। ए
त्यसले गर्दाखेरि यसलाई चाहिँ अब कस्तो किसिमको अब त्यो भने डक्टरको त खास गरी गरेको छैन, गरेको छ भने त हुँदैन भनेपछि त हुँदै हुँदैन नि। त्यहाँ भयो भने त अब कानुनी जटिल हो, त्यो कानुनी उपचारतिर अथवा कस्तो गरेर गर्ने हो त्यतैतिरको कुरा हो।
यो हजुरलाई यस्तो सम्बन्धी यो कि मान्छेको जस्तो बाबुआमाको गुणहरू जिनहरू सरेर उस्तै अनुहार देखिन्छ भन्छन्, यो कुराहरू के विश्वासयोग्य कुराहरू हुन्?
यस्तो हुन्छ, कतिपय बच्चाहरूको अब अनुहारहरू पनि बाबुआमासँग मिल्ने पनि छ होइन, अनि कतिपय बच्चाहरूको गुणहरू मिल्छ, कसैको शरीरको हाइट मिल्छ, कसैको चाहिँ बोली भोइस मिल्छ होइन, कसैको हेबिट बाउको जस्तो हुन्छ मिल्छ, त्यस्तै त्यो हुन्छ।
हजुर हजुर छ। हजुर
त्यो त फरक फरक हुन्छ। हाम्रै घरमा पनि अब हाम्रो भाइहरूमध्येमा कोही अलि आमा जस्तै किसिमको, कोही अलिकति बाउ जस्तै किसिमको, त्यस्तो त अलिअलि आउँछ। अरूको पनि यो त बाउ जस्तै रहेछ, बोली पनि त्यस्तै रहेछ, अनुहार पनि भन्छ नि होइन त, आमा जस्तै पनि भन्छन् नि, अब त्यो त आउँछ नि।
हजुर हजुर
अनि कुनै जेनेटिक उसको ऊ अनुसारको स्वभावहरू पनि आउँछ, त्यो त आउँछ।
हजुर।
त्यो
अब आगामी दिनमा कस्तो योजना बनाउनु भएको छ तपाईँले? के गरी अगाडि बढ्दै हुनुहुन्छ, के गर्ने सोचमा हुनुहुन्छ?
म चाहिँ कस्तो हो भने अब म आफू त गाउँमा जन्मेको हो कि, अब म गाउँमै जन्मेको, किसान परिवारमा जन्मेको, मैले धेरै ठुलो जागिर खाए पनि होइन, यस्तै स्वास्थ्य सम्बन्धी जागिर खाएर म यो जिल्लाको विभिन्न दुर्गम क्षेत्रहरूमा म धेरै वर्ष पनि काम गर्दै आएँ र यही नुवाकोटलाई पनि दुर्गम भनिन्थ्यो।
हजुर। हजुर हजुर।
अनि यहाँ आएर पनि निकै काम गरेँ। अहिले पनि यसो हेर्दाखेरि काठमाडौँ जानलाई यस्तो बाटो अप्ठ्यारो गाउँ तपाईँहरूले देखेकै होला, मलाई त दुर्गमै जस्तै लाग्छ।
हजुर हजुर।
म कर्णालीमा पनि बसेको मान्छे, अनि यहाँको पनि अलिकति यो बाटोले गर्दाखेरि अलिकति चेन्ज आएको हो, नत्र भने के त्यति धेरै ठुलो फरक त मैले देखेन होइन।
तर बाटो अनुसार हजुरको गाडी त्यस्तै छ नि त, अघि हामीले देख्यौँ तपाईँ चढ्नु भएको फोर व्हिलर भन्छ के भन्छ के गाडी हो होइन, सररै कुद्छ।
अब हजुर होइन, मेरो त्यो हो मेरो त्यो बाध्यता हो। के थियो भन्दाखेरि मलाई खेतीमा असाध्यै मनपर्ने, कृषि काम असाध्यै मनपर्ने, म के के न गरौँ कृषिमै ठुलो केही गरौँ जस्तो लाग्ने।
ए कृषि पनि हजुरलाई मनपर्छ?
अनि मैले लुचीको बिउहरू तल रोपेको छु, केराहरू रोपेको छु, अलैँचीहरू पनि केही छ, त्यस्तै गरेर कफीको बोटहरू पनि केही छ, अनि अरू अरू प्याजहरू आलुहरू पनि आफै खेती गरेर खाउँ न र अलि केही गरेर बिउहरू लगेर अरूलाई पनि यसरी देखाउँ न म, र पानीहरू पनि लैजाउँ सबैलाई हुन्छ भनेर यस्तो गाउँमै म अलिकति त्यो रमाउन चाहन्छु है।
हजुर हजुर
त्यसले गर्दाखेरि म त्यो पनि त्यही चाहन्छु। अर्को स्वास्थ्य कुराहरू मैले अब ठुल्ठुलो सहरमा त धेरै चाहिँ ठुल्ठुला डाक्टरहरू, ठुल्ठुला चाहिँ स्वास्थ्य क्लिनिक, ठुल्ठुला चाहिँ अस्पतालहरू छँदैछ, तर मेरो गाउँतिर साधन चाहिँ खुट्टा मर्क्यो भने, साधन दुख्यो भने, ज्वरो आयो भने पनि त्यो छैन।
हजुर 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 हजुर
अनि त्यस्तो ठाउँमा मैले सेवा दिनु पाउँदाखेरि अब म खुसी पनि हुन्छु, मेरो गाउँको मान्छे पनि गरिदियो भनेर खुसी पनि हुन्छ होइन।
हजुर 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 हजुर।
अब सहरमा त हामी जस्तो स्वास्थ्यमा अब न्यूनतम पढेको मान्छेहरूको त्यति कुरा पनि आउँदैन होइन।
अनि मेडिकल खोलेर त धेरै बस्या हुन्छ नि सर?
मेडिकल चाहिँ यस्तो हुन्छ, मेडिकल खोल्नलाई एउटा फार्मासिस्टको लाइसेन्स हुन्छ, त्यो जुन चाहिँ त्यो डिप्लोमा इन फार्मेसी भन्ने हुन्छ होइन, त्यो पास गरिसकेपछि मेडिकल हल चाहिँ खोल्न पाउँछ।
हजुर हजुर
तर बिरामी जाँच्ने चाहिँ अधिकार उसमा चाहिँ त्यो हुँदैन होइन, त्यो चाहिँ डक्टरहरूको उसमा हुन्छ।
हजुर हजुर
कतिपय औषधिहरू सामान्य जीवनजलहरू, पारासिटामलहरू यस्तो अलि ख क ख ग भन्ने यो वर्गीकरणका औषधिहरू हुन्छन्, कतिपय उनीहरूले दिन पाउँछ, कतिपय कुराहरू चाहिँ प्रेसक्रिप्सन बिना उनीहरूले सेल गर्न पाउँदैन।
हजुर। हामी यसो हजुर, हामी यसो सरर ठाउँ ठाउँमा हिँड्दाखेरि अहिले चाहिँ धेरै जसो युवा जनशक्तिहरू धुम्रपान, मद्यपान, लागु पदार्थमा बिग्रिराखेको देख्छौँ, नसामा तल्लीन भएको हुन्छन्, देशप्रति आफ्नो भविष्यप्रति नसोच्ने हुन्छन्।
हो,
त्यस्तो छुटाउने उपायहरू, औषधिहरू चाहिँ पाउँछ कि पाउँदैन? यस्तो रक्सी भनौँ अथवा गाँजा भनौँ, चुरोट भनौँ अथवा यो धेरै के नसै बिहानदेखि बेलुकै सेवन गरेर जसले घर परिवारलाई समेत दुःख दिइराखेका हुन्छन् नि।
सबभन्दा ठुलो कुरा औषधि, सबभन्दा ठुलो औषधि उसको मन हो अनि जनचेतना हो।
मनै हो है, जनचेतना।
उसले यो चिजले मलाई बेफाइदा गर्छ, यसमा म चल्नुहुन्न भनेर चाहिँ उसले त्यो मनबाट चाहिँ त्यसलाई चाहिँ सङ्कल्प चाहिँ एकदम दृढ सङ्कल्प त्यसले गर्छ र त्यो उ गर्छ भने त्यो त्यसबाट चाहिँ ऊ पार पाउँछ।
हजुर हजुर।
र त्यो अरू औषधिहरू यो डाक्टरद्वारा गएर यो खुवाएपछि रक्सी खान्न रे, यो खुवाएपछि जाँड खान्न रे, यो खुवाएपछि चुरोट खान्न रे भनेर जुन किसिमका यो धेरै खर्च पनि गरेका छन्। अनि कतिपय यो उसमा सुधार केन्द्रहरूमा पनि राख्छ होइन, त्यो बेकार हो।
सुधार केन्द्र
सुधार केन्द्रमा राख्नु त झन् पछि बौलाउने बनाउनु हो, किनभने कोही कोही सुध्रिएला त्यो आफ्नै मनबाट चाहिँ सुध्रिने मात्रै हो कि, र यो सुध्रिन हो।
कोही कोही मात्र सुध्रिन्छन्। ए हजुर,
तर यसमा मेरो एउटा विचार है, आफ्नोको तर्क हुन्छ है।
हो, हजुरको विचार सुनाइदिनुहोस् दर्शकलाई। हुन्छ हुन्छ, त्यो
मेरो विचारमा राष्ट्रको नियम कठोर हुनुपर्छ,
राष्ट्रको नियम कानुन कठोर हुनु पर्यो।
राज्यको कानुन कठोर हुनुपर्छ।
हजुर।
रक्सीद्वारा बेफाइदा गर्छ, जनसमाज बिग्रिन्छ भने त्यस ठाउँमा रक्सी बेच्दा, जस्तो इन्डियामा पनि मैले देखेको छु, 3 बजेपछि रक्सी दिन्छ, पुलिसको लाइन राखेर कति हाफ क्वार्टर दिने कि कति दिने त्यही पनि सरकारले एउटा हिसाब किताबले दिन्छ, त्योभन्दा बढी थप्न पाइँदैन। त्यो घरमा जान्छ, खान्छ, सुत्छ होइन। लखनऊ जस्तो ठाउँ ड्राई एरिया छ, त्यत्रो पपुलेसन छ, दिल्ली ड्राई एरिया छ, त्यत्रो पपुलेसन छ, म गएर आएको हो।
हजुर हजुर।
तर हाम्रो नेपाल गाउँ गाउँमा रक्सी र जाँडको पसल चाहिँ एकदम भरभर पनि हस्पिटल छ अनि हो।
हस्पिटल अगाडि रक्सी, औषधि पसल अगाडि रक्सी पाइन्छ।
चुनाव आयो भने पनि अब मैले यो भन्नु पर्दाखेरि रक्सी र मासु चाहिने होइन।
हजुर हजुर।
यसले गर्दाखेरि सरकारको नियम चाहिँ यति कठोर हुनु पर्यो कि कुनै पनि गाउँठाउँमा त्यस्तो किसिमको उत्पादनलाई निषेधै गरिदिनुपर्छ।
ए
त्यसले चाहिँ समाज बिगार्छ, कसैको परिवार बिगार्छ होइन, झाइँ झगडा बिगार्छ, हरेक कुरामा चाहिँ त्यसले कलङ्क ल्याउँछ भने त्यसलाई चाहिँ कि कठोर बनाउनु पर्यो, कि भने चाहिँ कानुन बनाउनु पर्यो, कि भने हाफेजली जथाभावी खाने होइन कि दिनमा खाने मान्छेलाई सम्बन्धित ठाउँमा बेलुका कुनै ठाउँमा बसेर खानालाई कति दिने होइन।
झैझगडा बनाउँछ, अशान्ति बनाइराखेको हुन्छ। दिने त दिने, कुन ठाउँमा, सम्बन्धित ठाउँमा। सिकाउनु पर्यो राज्य अभिभावक भनेर, अभिभावक भनेर।
त्यो हो, त्यो त्यत्रो त्यत्रो पपुलेसन, अरबौँ करोडौँ पपुलेसन भएको ठाउँमा त्यस्तो गरेर हिँडेको देख्दैन। अनि यो नेपालमै देख्नु पर्ने त जम्मै कुरा खाएको अनि गरेको, अनि जहाँ मन लाग्यो जसले पाए त्यही बोलेको, जसले पाए जसलाई पनि त्यही बोलेको, यो मनलाग्दी तन्त्र भएन र यो है।
हजुर हजुर, पक्कै पनि।
मैले चाहिँ खास गरी चाहेको के हो भने यो मनलाग्दी चाहिँ हुनु भएन। सरकार यसमा एकदम सचेत हुनु पर्यो, कडा हुनु पर्यो, किनभने नागरिकको फाइदाको लागि है। फेरि सरकार आफ्नो लागि होइन, जसले सरकार कडा हुँदाखेरि नागरिकको जीवन स्तर सुध्रिन्छ भने होइन, त्यसमा सरकार कडा हुनैपर्छ, हामीले पनि मान्नुपर्छ।
हजुर हजुर। हुन्छ, हजुरले हाम्रो मनमा, मेरो मनमा, धेरै जनता नागरिकहरूको मनमा लागेको स्वास्थ्य सम्बन्धी जिज्ञासालाई मेटाइदिनु भयो। आफूले बुझेका, जानेका, आफूले अनुभव लिएको, पढेको सबै हजुरले समय पनि दिनुभयो, विचार पनि राखिदिनु भयो, हाम्रो कौतूहलता मेटाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। अहिलेको लागि छुट्टिन्छौँ। आगामी दिनमा फेरि तपाईँसँग कुराकानी गर्न पाइयोस् भन्ने चाहना व्यक्त गर्न चाहन्छु।
हस् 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 हस्, धन्यवाद तपाईँ।
हस्, नमस्कार।